नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। रास्वपा सभापति रवि लामिछाने विरुद्धको चितवनमा जारी दोस्रो दिनको बयान सकियो। रविको बयान जारी रहँदा समर्थक र प्रहरी बीच चितवनमा झडप, केही सेल अश्रु ग्यास प्रहार, 8 प्रहरी र 40 प्रदर्शनकारी घाइते। सानो पाइला सहकारी प्रकरणमा रवि छविसहित 14 जना विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी। सहकारी रकम दुरुपयोग प्रकरणमा रवि लामिछानेको बयान जारी रहँदा सहकारी पीडितहरूले पनि चितवनमा गरे प्रदर्शन। गोर्खा मिडियामा गएको 65 करोड रुपैयाँ फिर्ता गर्नुपर्ने र छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्न समेत माग। टिकटकले कम्युनिटी गाइडलाइन्स विपरीत अप्रिल र जुन महिनामा पोस्ट भएका 6078 भिडियो हटायो। अब टिकटकमा सिधै म्यासेज गर्न 16 वर्ष उमेर पुगेको हुनुपर्ने, लाइभमा बस्न 18 वर्ष उमेर पुगेको हुनुपर्ने लगायत निर्देशिका निर्धारण। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीनद्वारा 12 बुँदे संयुक्त वक्तव्य जारी। नेपाल र चीन सरकारबीच framework of belt and road कोअपरेसनमा grant financing लेखिएको ठाउँमा एड फाइनान्सिङ राखेर हस्ताक्षर। बीआरआई आधिकारिक रूपमा अघि बढाउने पक्का। नेपाल र चीनबीच आज सम्पन्न बीआरआई सहकार्य फ्रेमवर्कमा मदन भण्डारी विश्वविद्यालय समेटियो। मदन भण्डारी विश्वविद्यालयलाई चीनले सघाउने समझदारी सहित बीआरआई सहकार्य फ्रेमवर्कमा उक्त बुँदा समेटिएको उल्लेख। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आज पेकिङ विश्वविद्यालयमा नेपाल चीन सम्बन्धका विविध आयाम बारेमा सम्बोधन। प्रविधिले मानिस बेरोजगार बनाए त्यो विनाशकारी हुने तर्क। आजै नेपाल चीन व्यापार मञ्चलाई पनि सम्बोधन। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट फर्केपछि मङ्सिर 26 गते प्रधान सेनापति अशोक राज सिगदेल भारत भ्रमणमा जाने। प्रधानमन्त्री ओली चीनबाट भोलि बिहिबार फर्किँदै भारत नेपालको सम्बन्धमा तिक्तता बढिरहेको बेला प्रधान सेनापतिको भ्रमणलाई अर्थपूर्ण रूपमा लिँदै। भुटानका राजा जिग्मे खेसार नामग्याल वाङचुक यही मङ्सिर 20 गते काठमाडौँ आउने। 20 गते बिहान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने र सोही दिन काठमाडौँबाट फर्किने। भुटानका राजाले काठमाडौँमा कसैलाई भेट्ने नभेट्ने बारे खुल्न बाँकी। राजनीतिबाट बिदा भएपछि जनयुद्धका कथा व्यथा लेख्ने माओवादी उपमहासचिव जनार्दन शर्मा प्रभाकरको भनाई। अहिले नै जनयुद्धका कथा व्यथा लेख्दा कसैको मन दुख्न सक्ने उल्लेख। पीडा बोकेर मोर्चामा जाँदै गरेका धेरै आरोपबारे आफूले लेख्ने जिकिर। माओवादी केन्द्रले डाक्यो पदाधिकारी बैठक भोलि बिहान 8 बजे खुमलटारमा बस्ने गरी बोलाइएको बैठकमा अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनबारे छलफल हुने। पूर्व उपराष्ट्रपति नन्द किशोर पुनलाई उपाध्यक्ष बनाउने तयारी। देशले प्राप्त गरेको उपलब्धिहरू कसैले उल्ट्याउन खोजे फेरि रातो मान्छे भएर उभिन तयार भएको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको तर्क। विगत जे जस्तो भए पनि त्योभन्दा अर्को उचाइबाट नेतृत्व गर्न सक्ने आँट पलाएर आउने पनि जिकिर। नागरिक उन्मुक्तिका सांसद अरुण कुमार चौधरी विरुद्धको रिटमा बहस सकियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित 5 न्यायाधीशको संवैधानिक इजलासमा फैसलाका लागि निशु तोकियो। मितिबारे जानकारी नभएको प्रवक्ता अच्युत कुइकेलको भनाई। धितो सुरक्षण बापतको कुनै सम्पत्तिबारे विवाद भएमा पहिले सम्झौता गर्ने निकायले प्राथमिकता पाउने सर्वोच्च अदालतको व्याख्या। ऋण लिँदा राखिएको धितो बारेमा दुई वा त्योभन्दा बढी निकायबीच विवाद भएको अवस्थामा ऋण दिएर सम्पत्ति रोक्का राख्ने निकायले प्राथमिकता पाउने। एक वर्षको अवधिमा मानवाधिकारको उल्लङ्घन सम्बन्धी 120वटा उजुरीहरू दर्ता भएको राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्क। 90 पीडित तथा पीडितका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकारलाई सिफारिस। नेपाल पाठेघरको मुखको क्यान्सर नियन्त्रणका लागि प्रतिबद्ध रहेको उल्लेख गर्दै देशव्यापी खोप कार्यक्रम कार्यान्वयनको चरणमा रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। आगामी माघ 22 गतेदेखि 2 सातासम्म किशोरीहरूलाई खोप अभियान सञ्चालन गर्ने तयारी। विस्फोटक पदार्थ राखेर आतंक मचाउने अमृत सापकोटा गौरव पर्साबाट पक्राउ। सिन्धुलीको नेपाल टेलिकमको टावरमा पनि विस्फोट गराएको प्रहरीको निष्कर्ष। भूमिगत रूपमा नेकपा माओवादी नामको पार्टी गठन गरेर धन्दा चलाएको आरोप। बुद्ध चित्तको रुख काट्ने समूहसँग पनि कनेक्सन। घरमा सौतेनी बाबुबाट असुरक्षित रहेको भन्ने सूचना पाएपछि काठमाडौँ महानगरपालिकाद्वारा एक बालिका र 2 बालकसहित 3 जना बालबालिकाको उद्धार। उद्धार गरिएका 3 जना बालबालिकालाई अस्थायी संरक्षणमा राखियो। सरकारी नम्बर प्लेट राखी दुईवटा गाडीमा तस्कर हुँदै गरेको 690 किलो गाँजासहित एकजना धरानबाट पक्राउ। धनकुटाबाट ल्याउँदै गरेको अवस्थामा प्रहरीले गोली प्रहार गरी गाँजासहित एकजनालाई लियो नियन्त्रणमा, एकजना अझै फरार। वैदेशिक रोजगार विभागले मेनपावर कम्पनीहरू विदेश जाने श्रमिकको मेडिकल गर्ने तथा पूर्व प्रस्थान अभिमुखीकरण दिने संस्थाहरूको आर्थिक कारोबारमा कडाई गर्न थाल्यो। मेनपावर कम्पनीहरूलाई थप निगरानीमा राख्ने गरी परिपत्रमा विभिन्न नयाँ व्यवस्थाहरू गर्न निर्देशन। वैदेशिक रोजगार विभागले पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई राष्ट्रिय परिचय पत्रसँग जोड्ने, कक्षा कोठामा उपस्थित नै नभई तालिम दिएको भनेर प्रमाणपत्र लिने गरेको पाइएपछि विभागले अनिवार्य गर्न लागेको आइरिस सिस्टमलाई परिचय पत्रको सिस्टमसँग जोड्ने तयारी।
कार्तिकमा वैदेशिक रोजगारीका लागि 70,000 बढी नेपाली विदेशी। कार्तिकमा 70,990 जनाले श्रम स्वीकृति लिए, जसमा 62,890 पुरुष र 8,100 महिला रहेको तथ्याङ्क। व्यक्तिगत श्रम स्वीकृति लिएर जानेहरूको संख्या बढ्दो क्रममा। नेपालमा जलवायु परिवर्तनको प्रभावका कारण किसान कृषि कर्म छोड्दै वैदेशिक रोजगारीमा धकेलिएको पाइयो। नेपालका हिमाली र पहाडी क्षेत्रमा स्याउ र अन्न उत्पादनमा वृद्धि भए पनि खेतीयोग्य भूमि र सिँचाइ सुविधा सीमित हुँदा उत्पादन न्यून। नेपाल वायुसेवा निगमद्वारा क्याप्टेन रोशन केसीको नाममा 35 दिने सूचना जारी। सम्झौता अनुसार काम नगरेको भन्दै तलब भत्ता, भ्रमण भत्ता लगायत शीर्षकमा बुझेको ब्याजसहित फिर्ता गर्न आग्रह। तालिमपछि काममा नफर्किएको दावी। वैदिक संस्कृति संरक्षण र राष्ट्रियताको रक्षा गर्ने भन्दै काठमाडौँमा देशभरका धार्मिक सङ्घ संस्थाहरूको भेला आह्वान। भेला पुसको 5 र 6 गते काठमाडौँको चाबैलमा हुने। राष्ट्रियताको रक्षाका लागि साझा धारणा बनाउने भेलाको उद्देश्य। सीताराम विवाह पञ्चमी महोत्सवका अवसरमा जनकपुर धाम नगर क्षेत्रमा आजदेखि माछा मासु तथा मदिरा बिक्री वितरणमा रोक। विवाह पञ्चमीको अवसरमा आजदेखि 3 दिनसम्म माछा मासु तथा मदिरा बिक्री वितरणमा रोक लगाइयो। प्रदर्शनको नियम उल्लङ्घन गर्दै सञ्चालन भइरहेका 11 हललाई कानुनी दायरामा ल्याउन आग्रह गर्दै केही जिल्ला प्रशासन र आन्तरिक राजस्व कार्यालयहरूलाई चलचित्र विकास बोर्डले लेख्यो पत्र। बोर्डले हलहरूको नामै तोकेर सोमबार पत्र काटेको अध्यक्ष दिनेश डीसीको भनाई। संगीत रोयल्टी संकलन समाजका नाममा देशभरि सञ्चालित सार्वजनिक यातायातलाई अनिवार्य रोयल्टी तिर्न 10 दिने अल्टिमेटम प्राप्त भएपछि यातायात व्यवसायी आक्रोशित। समाजले 565 देखि 3390 रुपैयाँसम्म रोयल्टी तोकेर नबुझाए 2 लाखसम्म जरिवाना गर्ने सूचना पठायो। गढीमाई मेलामा हुने पशुबलिका सन्दर्भमा सर्वोच्चको आदेश स्मरण गर्न सरोकारवालासँग पर्यटन मन्त्रालयको आह्वान। मेलामा सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाई सूक्ष्म निगरानी राख्न गृहमन्त्री रमेश लेखकको निर्देशन। मापदण्ड विपरीतका संरचना हटाउन सम्बन्धित पक्षलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणको निर्देशन। निर्देशनलाई अटेर गरेमा प्राधिकरण आफैले हटाउने र त्यसमा लागेको खर्च सम्बन्धित व्यक्तिबाट असुल्ने चेतावनी। कुलमान घिसिङसँग बढ्दो तनावका बीच ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय रत्नपार्कमा आफ्नो कार्यकक्ष बनाउन थाले। घिसिङ हाल माथिल्लो तामाकोशीको मर्मत सम्भारमा। सरकारले ऊर्जा क्षेत्रको विकास र लगानी विस्तारका लागि अगाडि सारेको जनताको जलविद्युत कार्यक्रमलाई थप परिष्कृत गरेर अगाडि बढाउने कुल 4500 मेगावाट क्षमताका 22 आयोजनालाई कार्यक्रममा समावेश। स्नो रिभर्स लिमिटेडले निर्माण गरेको 13.5 मेगावाट क्षमताको सुपर कावेरी ए जलविद्युत आयोजना मार्फत औपचारिक रूपमा विद्युत उत्पादन सुरु। 132 केभी क्षमताको अमरपुर सबस्टेशन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडियो। राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडलाई 4 महिनामा लेखा परीक्षण सम्पन्न गर्न अर्थ मन्त्रालयको निर्देशन। लामो समयसम्म लेखा परीक्षण नहुनु कसैका लागि पनि हितकर नभएको मन्त्री विष्णु पौडेलको भनाई। संसदीय समितिले सुपारीको डीएनए परीक्षण गरेर मात्र निर्यातको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएका कारण झापाको प्रमुख नगदे बाली सुपारी व्यापार अन्यलमा डीएनए परीक्षण गर्ने भनिए पनि हालसम्म प्रयोगशाला स्थापना हुन बाँकी। अमेरिकी dollar, European euro, UK pound sterling, Swiss franc, Canadian dollar, चिनिया yuan, Malaysian ringgit, Hong Kong dollar लगायतका विदेशी मुद्राको मूल्य घट्यो। सिङ्गापुर डलर, बहराइन दिनार, ओमानी रियाल लगायतको मूल्य वृद्धि। जापानी येन, कतारी रियाल, स्विस फ्र्याङ्कको पनि बढ्यो। बुधबार सुन चाँदीको भाव बढ्यो। अघिल्लो दिनको तुलनामा 100 रुपैयाँले बढेर सुन आज प्रति तोला 1,50,400 रुपैयाँमा कारोबार। चाँदीको भाव प्रति तोला 20 रुपैयाँले बढेर प्रति तोला 1865 रुपैयाँमा किनबेच। लगातार 2 दिन बढेको शेयर बजार आज भने घट्यो। नेप्से आज 24.97 अङ्कले घटेर 2750.87 बिन्दुमा झर्यो। आजै 9 अर्ब 13 करोडको सेयर खरिद बिक्री। 9 महिनापछि प्राथमिक सेयर आइपिओ निष्कासन सुरु। सर्वोत्तम सिमेन्टको आइपिओ निष्कासनपछि फागुनदेखि रोकिएकोमा आजदेखि गार्डियन माइक्रो लाइफ इन्स्योरेन्सको आइपिओ खुल्यो। वैदेशिक रोजगारमा रहेकाहरूले आवेदन दिन सक्ने। केही दिनभित्रै 10औं राष्ट्रिय खेलकुदको नयाँ मिति घोषणा हुने खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। आगामी फागुन अन्तिम साता गर्ने गरी तयारी गरिएको र शुक्रबार मिति घोषणा हुने। पोखरामा खेलकुदका पूर्वाधार निर्माणका लागि आगामी वर्षको बजेटमा व्यवस्था गर्ने प्रतिबद्धता। जारी एनपीएलमा हालसम्मकै विशाल लक्ष्य पछ्याएको विराटनगर किङ्सद्वारा लुम्बिनी लायन्समाथि 2 विकेटको रोमाञ्चक जित दर्ता। आज भएको पहिलो खेलमा काठमाडौँ गोर्खासद्वारा पहिलो जित दर्ता। कर्णाली याक्स 3 विकेटले पराजित। ठूलो लक्ष्य भए पनि जित्ने विश्वासका साथ मैदानमा उत्रिएको विराटनगर किङ्सका लोकेश बमको प्रतिक्रिया। सर्वाधिक रन जोडेर हारे पनि नेपाली खेलाडीको प्रदर्शनमा खुसी रहेको लुम्बिनी लायन्स तथा नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित पौडेलको प्रतिक्रिया। नेपाल ब्याडमिन्टन संघको आयोजनामा काठमाडौँमा आउँदो पुस 8 गतेदेखि 10 गतेसम्म अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता हुने। प्रतियोगिता सकिएको भोलिपल्टैदेखि नेपाल इन्टरनेसनल जुनियर प्रतियोगिता आयोजना हुने।
दक्षिण कोरियाली संसदमा चर्को आलोचना भएपछि राष्ट्रपति युनसुक योलद्वारा मार्शल ल अर्थात् सैन्य कानूनको घोषणा फिर्ता। सांसदहरूले सदनमा सैन्य कानून लागू गर्ने घोषणा विरुद्ध कडा प्रतिवाद गरेपछि राष्ट्रपति युन आफ्नो निर्णयबाट केही घण्टामै पछि हटे। दक्षिण कोरियाका राष्ट्रपति युनसुक योलको मंगलबार राति मार्शल ल लगाउने प्रयास असफल पारेसँगै विपक्षी सांसदहरूद्वारा युनमाथि महाभियोग लगाउने प्रस्ताव पेश। आज साँझ मैनबत्ती लाइट मार्चमा 1000 व्यक्ति सहभागी हुने अपेक्षा। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पका प्रमुख सहयोगी तथा फक्स न्यूजका पूर्व प्रस्तोता टकर कार्लसनले मस्कोमा रुसी विदेश मन्त्री सर्गेई लाभरोभसँग लिए अन्तर्वार्ता। युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग अन्तर्वार्ता लिन जो बाइडेन प्रशासनले रोकेको पनि क्लार्सनको आरोप। इजरायलका प्रधानमन्त्री नेतन्याहुले अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्पलाई दिए धन्यवाद। हमासले आफ्नो बन्धकमा राखेका इजरायली नागरिकहरूलाई रिहा नगरे भयानक दुर्गति भोग्न बाध्य हुनुपर्ने भन्दै ट्रम्पले धम्की दिएपछि नेतन्याहुले समर्थनमा धन्यवाद दिए। कम्बोडियाको अदालतले 13 गर्भवती फिलिपिनो महिलालाई सेरोगेट आमाका रूपमा काम गरेको आरोपमा 4 वर्षको जेल सजाय सुनायो। तेस्रो व्यक्तिलाई बेच्न बच्चा जन्माउने काम गरी मानव तस्करी गरेको आरोप। गर्भवती नभएका 11 महिला निर्वासित। भारतीय कंग्रेस नेता राहुल गान्धीलाई उत्तर प्रदेश राज्य प्रवेशमा रोक लगाउने स्थानीय प्रशासनको निर्णय। शाही जामा मस्जिद सर्वेको क्रममा गत नोभेम्बर 24मा भएको हिंसामा मृत्यु भएकाका परिवारलाई भेट्न जाने तयारीमा रहेका गान्धीलाई उत्तर प्रदेशमा प्रवेश नदिन सर्कुलर। अफगानी महिलाहरूलाई मिडवाइफ अर्थात् दक्ष प्रसुतिकर्मी र नर्सिङको पढाइमा तालिबान सरकारले लगाए प्रतिबन्ध। अफगानिस्तानको स्वास्थ्य सङ्कट झन बिग्रदै अफगानिस्तानलाई देशको आवश्यकता पूरा गर्ने थप 18,000 बढी दक्ष प्रसुतिकर्मी आवश्यक। र जापानको टोकियोमा सरकारी कर्मचारीले हप्तामा 4 दिन मात्रै काम गर्नुपर्ने प्रस्ताव अघि बढाइयो। अभिभावकत्वलाई प्रोत्साहित गर्ने राष्ट्रव्यापी प्रयास अन्तर्गत राजधानीमा सरकारी कर्मचारीका लागि हप्तामा 4 दिन मात्रै काम गर्नुपर्ने गभर्नरको प्रस्ताव। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।